मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबमले आफ्नो देशमा सेना पठाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव अस्वीकार गरेको बताएकी छन्। सेनबमले लागु पदार्थ ओसार पसार नियन्त्रण गर्न ट्रम्पले सेना पठाउने प्रस्ताव राखेको बताएकी छिन्। शनिबार एक सार्वजनिक कार्यक्रममा बोल्दै सेनबमले ट्रम्पले अपराध र लागु औषधको समस्यासँग लड्नका लागि प्रस्ताव गरेको र त्यसलाई अस्वीकार गरेको बताएकी हुन्। सेनबमले आफ्नो देश स्वतन्त्र र सार्वभौम भएका कारण त्यस भूमिमा सेना अस्वीकार कार्य हुने बताएकी छन्। वाल स्ट्रिट जर्नलमा ट्रम्पले मेक्सिकोलाई सामूहिक रूपमा अपराधको विरुद्धमा लड्नका लागि सेना राख्न दबाब दिइरहेको समाचार प्रकाशित भएको एक दिनपछि यो रिपोर्ट बाहिर आएको हो। जनवरी महिनामा दोस्रो कार्यकालका लागि व्हाइट हाउस प्रवेश गरेपछि ट्रम्पले लगातार मेक्सिको, क्यानाडा लगायत देशमा लागु औषधको प्रसङ्ग निकालेर आक्रामक अभिव्यक्ति दिने गरेका छन्। उनले दुई देशले अवैध लागु औषध फेन्टायल अमेरिका जान दिएको आरोप लगाएका छन्। शनिबार नै सेनबमले ट्रम्पसँग सूचना साझेदारी गर्दै दुई देश मिलेर लागु औषध नियन्त्रण गर्न प्रस्ताव गरेको बताइन्। उनले सीमाबाट हतियार आवत जावत रोक्नका लागि नयाँ कार्यक्रमका लागि पनि ट्रम्पसँग प्रस्ताव गरेको बताइन्। उनले आफ्नो देशमा अमेरिकाबाट हतियार आउने कुरामा गम्भीर रहेको समेत बताइन्।